जेनजी आन्दोलनको भाइरल फोटोबारे दिपक राज गिरीले भने दोषी प्रमाणित भए कारबाही भोग्न तयार छु। अभिनेता दिपक राज गिरीले 24 भदौको आन्दोलनका क्रममा भएको तोडफोड र आगजनीमा आफ्नो कुनै संलग्नता नरहेको दावी गरेका छन्। आन्दोलनका क्रममा तोडफोड भएको स्थानमा खिचिएको फोटो सामाजिक सञ्जालमा भाइरल भएर आलोचना भएपछि गिरीले सामाजिक सञ्जाल मार्फत आफ्नो धारणा सार्वजनिक गरेका हुन्। उनले आफू दोषी प्रमाणित भए हदैसम्मको कारबाही भोग्न तयार रहेको समेत बताएका छन्। 24 भदौमा तोडफोड भएको एक घर अगाडि उभिएको उनको तस्बिर सार्वजनिक भएपछि सामाजिक सञ्जालमा उनको आलोचना भइरहेको छ। धेरैले सार्वजनिक सम्पत्तिमाथिको आक्रमणमा उनको भूमिकामाथि प्रश्न उठाएका छन्। आफूमाथि लागेको आरोपको खण्डन गर्दै गिरीले फेसबुकमा लेखेका छन्, नेपालका हरेक परिवर्तन सम्बन्धी आन्दोलनलाई समर्थन गरे झैँ यसलाई पनि समर्थन गरेकै हो। यदि त्यो अपराध हो भने अपराध त भयो नै। उनले उक्त फोटो खिचिएको परिस्थितिबारे खुलाउँदै आफू राष्ट्रिय स्वतन्त्र पार्टीका केन्द्रीय सदस्य गणेश कार्कीको बोलाहटमा एक सर्वपक्षीय भेलाका लागि बानेश्वर जाने क्रममा उक्त स्थानमा पुगेको बताए। मेरो घरबाट बानेश्वर जाने बाटोमा पर्दो रहेछ त्यो घर। त्यहाँ केही रमिते केटाहरूले तोडफोड भइसकेको घर हेरिरहेका थिए। मलाई हात हल्लाए, फोटो खिच्ने भएको त्यति नै हो, उनले भनेका छन्। तर अहिले त्यो बाटोमा हिँडिरहेको फोटो हालेर आफ्नै शैलीको राम्रो कथा बुनिएछ। गिरीले आफू तोडफोड र आगजनीको पक्षमा नरहेको र त्यसलाई रोक्न प्रयास गरेको समेत दावी गरेका छन्। व्यापक तोडफोड र आगजनी सुरु भएपछि हामीले तोडफोड नगरौँ भन्ने एउटा भिडियो पनि बनायौँ, उनले लेखेका छन्। त्यसपछि घर आएर निरन्तर तोडफोड नगरौँ, राष्ट्रको सम्पत्ति जोगाउँ भन्ने स्ट्याटस हालिरहे। उनले आन्दोलन र आगजनी फरक पाटो भएको बताउँदै दोस्रो पाटोमा विभिन्न स्वार्थ समूह र दलका मान्छेहरू छिरेको दावी गरे। आफ्नो संलग्नता नरहेकोमा विश्वस्त रहेका गिरीले चुनौती दिँदै भने, देशमा भएको त्यो तोडफोड र आगजनीमा मेरो सहभागिता छैन। यदि प्रमाणित हुन्छ भने हदैसम्मको कारबाहीको लागि तयार छु।